काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह र महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि तत्काल छानबिन र कारबाहीको माग उठेको छ। बिहिबार पाँचवटा कर्मचारी संगठनहरूले नगर कार्यपालिकामा बुझाएको 11 बुँदे ज्ञापन पत्र मार्फत उनीहरूलाई कारबाही गर्नुपर्ने माग गर्दै प्रशासनिक संयन्त्रमा अनुशासन र मर्यादा भङ्ग भएको गुनासो गरेका छन्। ज्ञापन पत्रमा स्वकीय सचिव भूपदेव शाहले महानगरका उपमेयर, वडाध्यक्षहरू र कर्मचारीहरूमाथि सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत लाञ्छना लगाएको गम्भीर आरोप लगाइएको छ। उनीमाथि कर्मचारीको आचरण विपरीत गैर जिम्मेवार, उत्तेजक र अवाञ्छित शब्दावली प्रयोग गरेर समस्यालाई थप जटिल बनाउने प्रयास गरेको आरोप लागेको छ। चैत्र 21 गतेको दिन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा अवरोध पुर्याउने र भ्रष्टाचार मुद्दा लाग्न सक्ने चेतावनी दिने अभिव्यक्तिबाट असन्तुष्टि व्यक्त गरिएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि अनुशासनहीन, गैरकानुनी र अमर्यादित आचरण गरेको आरोप लागेको छ। नगर प्रहरी प्रमुख पाण्डेको नेतृत्वमा कार्यालयको मर्यादा विपरीत गतिविधि भएको भन्दै तत्काल निलम्बन गरी छानबिन सहज बनाउनु पर्ने माग गरिएको छ। महानगरपालिकामा कर्मचारी, उपमेयर, वडाध्यक्षहरू लगायत कार्यपालिका सदस्यहरू बीच पछिल्लो समय देखिएको असमझदारी र अविश्वासिलो प्रशासनिक संयन्त्रमा गम्भीर असर पर्न थालेको देखिएको छ। कार्यपालिकाभित्रै विवाद चर्किँदै जाँदा व्यवस्थापनको शुद्धता र सेवा प्रवाहमा बाधा आउन थालेको प्रति कर्मचारी संगठनहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र देखिएको पछिल्लो विवाद, व्यक्तिगत आदेश र अनौपचारिक हस्तक्षेपले नेतृत्व र कर्मचारी बीच दूरी बढाइरहेको संकेत देखिन थालेको छ। यदि समयमै छानबिन समिति गठन गरी पारदर्शी रूपमा विषयलाई सम्बोधन गरिएन भने सार्वजनिक सेवा र नगरवासीको विश्वासमा गहिरो असर पर्न सक्ने देखिएको छ।